पछाडि को छ तपाईहरुलाई थाहा छ? हिजो गिरिजाबाबु र प्रचण्डले यहाँको बाहुन क्षेत्रीहरूको संख्या बढाउनको लागि 40 लाख भारतीय ब्राह्मण क्षेत्रीहरूलाई नागरिकता बाँडेको थियो। हिजो ती नै भारतीय जो नागरिक ब्राह्मण क्षेत्रीहरू छन् नेपालको नागरिकताधारी भयो भनेपछि त नेपाली जनता भयो। आज तिनैले चाहिँ सीके राउतको पछि लागेर चाहिँ देशै छुट्टै हुनुपर्छ भनेर चाहिँ देशलाई नै टुक्र्याएर अर्कै देश बनाउनु पर्छ भन्ने खालका नारा बोक्नेहरू चाहिँ नेतासँग प्रधानमन्त्रीसँग रातारात तपाईँको जेलबाट निस्केर कुम जोड्छ। हेर्नुहोस् है, यस्तो खालको विभेदकारी नीति छ जसलाई जनताले भोट दियो त्यो अनुहारको आधारमा त्यो भित्र धेरै कुरा हुन्। अब तिनलाई चाहिँ जन्मकैद हालेका कुराहरू पनि सामाजिक सञ्जालमा निकै तपाईँको भाइरल बनिरहेको छ अहिले, होइन? भनेपछि यही हो विभेद भनेको। हेर्नुहोस् अनुहार हेरेर अघि साथीले भन्दै हुनुहुन्थ्यो, पूर्वका साथीले, अब राजतन्त्र भनेको के हो भन्दाखेरि राजाको जेठो छोरो राजा हुन पाउने प्रावधान। लोकतन्त्र भनेको के हो भन्दाखेरि जनता जो कोही पनि जनताले पत्याउँछ र उसलाई भोट दिन्छ भने राज्यको प्रमुख हुन पाउने प्रावधानलाई लोकतन्त्र भनिन्छ। तर राजतन्त्रकै पालामा राजा महेन्द्रको जेठो छोरो राजा वीरेन्द्र थिएन। को थियो तपाईँले भनिदिन सक्नुहुन्छ? यो इतिहासमा नदेखाइएको कुरा रविन्द्र शाह। रविन्द्र शाह को थियो तपाईँहरूलाई थाहा छ? राजा महेन्द्रको अब रक्षोल भनौँ, किनभने गुरुङसिनीसँग बिहा गरेपछि उसको चाहिँ तपाईँको उयो गर्ने, राजा महेन्द्रले गुरुङसिनीलाई साह्रै प्रेम गर्थ्यो, त्यो प्रेमको कारणले जन्मिएको जेठो छोरो राजा महेन्द्र के अरे महेन्द्र शाह, महेन्द्र शाहलाई चाहिँ जेठा छोरा भनेर उद्घोषै गरेन। हेर्नुहोस्, के अरे सरी रविन्द्र शाह होइन, रविन्द्र शाह चाहिँ राजा महेन्द्रको जेठो छोरो थियो, तर गुरुङसिनीको कोखबाट जन्मिएको कारणले गर्दाखेरि रविन्द्र शाहलाई कहिले पनि यो देशको युवराज धिराज बनाइएन, राजा बनाइएन। हेर्नुहोस् यो इतिहास जिउँदो हो, यसलाई भन्छ नस्लीय विभेद। अनुहार हेरेर, आँखा हेरेर, नाकको लम्बाइ हेरेर यहाँनिर चाहिँ व्यवहार गरिएको छ। तपाईँको यो त यो राज्यको घटनाक्रमको कुरा गरे, तपाईँ सामान्य प्रशासनमा जानुहोस्, मालपोतमा जानुहोस्, तपाईँ सरकारी कुनै अड्डा अदालतमा जानुहोस्, अनुहार हेरेर बोली वचनको प्रहार गर्छ त्यहाँका कर्मचारीहरूले। तपाईँको सानो तिनो त्रुटिलाई जानुहोस्, वडा अध्यक्षको साइन लिएर आउनुहोस्, सर्जिमी गरेर आउनुहोस्, अनि त्यस पछाडि यो कागज बनाएर आउनुहोस्। तपाईँको चाहिँ एकजना चाहिँ निर्मला हुनुपर्ने ठाउँमा अब त्यो माथिबाट रेप हुनुपर्थ्यो, अनि त्यहाँबाट त्यो उसको जानी जानी उसले निर्मलालाई चाहिँ निरमाला लेखिदिन्छ त्यहाँ नागरिकतामा हेर्नुहोस् है, अनि निरमाला लेखिदियो। अनि त्यस पछाडि फेरि उसलाई स्कुलमा त उसले के गर्छ, माथिबाट रेप लगाएर निर्मला भन्ने नाम हुन्छ उसको, अनि त्यहाँबाट सर्टिफिकेट र त्यो नागरिकतामा नाम मिलेन भनौँ, अनि मिलेन भनिसकेपछि जानी जानी उसलाई निर्मला लेख्न आउँथेन र त्यो कर्मचारीलाई आउँथ्यो नि, हामीलाई दुःख दिने उद्देश्यले फेरि त्यो निरमाला बनाउन जाँदाखेरि दुनियाँ सजीवी गरेर आउनुहोस्, त्यो गरेर आउनुहोस्, यो गरेर आउनुहोस्, यहाँ यो गरेर आउनुहोस्, त्यो यो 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 भन्दाखेरि हाम्रो मान्छेहरू झिझो मान्छ, अनि बरु यति दिए हुँदैन हजुर भनेर यसो मिलायो भने त्यो तुरुन्तै भइहाल्छ। हेर्नुहोस् है, त्यो यति दियो भन्ने कुरो उसले डाइरेक्ट कहाँ लिन्छ र उहाँ घुमाउरो पाराले पिउनलाई दिएर हुन्छ कि उहाँ चिया पसलमा छोडिदिएर हुन्छ कि दुनियाँदारी गरेर चाहिँ उसलाई उसमा पुग्ने गरेर गरिदिइसकेपछि बल्ल हाम्रो काम बन्छ। अनि खै त त्यो कोटा पाएको मान्छेहरूले हामीलाई सेवा दिएको, खै त जनजाति आदिवासी भनेर कोटा पाएर भर्ती गरेको छ भन्छ त, तर एउटा अनुहार पनि देखिँदैन। हेर्नुहोस् है, हुन्छ। यहाँ आयोजक सभाले मलाई यो धेरै लामो भयो भन्ने कुरा आयो, यो बहकाई अब पीडा छ, अब तपाईँको चाहिँ धेरै अब चोटहरू छ, अब सम्झिँदै आउँदाखेरि हरेक ठाउँमा विभेदै विभेद देख्छौँ। अब यो हामी मानवीय समानताको कुरा गरिरहेछौँ, त्यही भएर बहकिँदो रहेछ, कहिलेकाहीँ समयको पनि वास्ता गरिँदो रहेछ। तर मलाई जहाँसम्म लाग्छ यहाँहरूको आजको बसाइ अर्थपूर्ण रह्यो होला, काम धेरै बाँकी छ। यो 15 नम्बर वडा सभा गठन गर्ने कुरा छ होला आयोजक सभाको सायद, त्यो भएर फेरि अर्को बसाइहरूमा हामी फेरि कुरा गर्नेछौँ। पक्कै पनि कुनै पनि यात्रा शून्यताबाट सुरु हुन्छ, हाम्रो यात्रा पनि शून्यताबाट सुरु भएर आज हामी बिचतिर पुगिसकेको अवस्था हो। हामी गन्तव्यको नजिक पुगिसकेका छौँ। त्यो गन्तव्यको नजिक पुग्नको लागि अब चाहिँ नि धेरैजना भयो भने रमाइलो पनि हुन्छ, गुटुङटुङ भन्छ नि होइन, हामी अब गुटुङटुङ अघि बढ्नुपर्छ त्यो यात्राको लागि। यहाँहरूले चाहिँ आफ्नो रगतको लागि, आफ्नो मानवीय अस्तित्वको लागि भावी आवाजहरू उठियोस्। धेरैजनालाई हिरो बनाउनको लागि धेरैजनाले आफ्नो ज्यान आहुति दिएको छ। नेपालको राजनीतिक कालखण्डलाई हेर्नुहुन्छ भने माओवादीले जनयुद्धको नाममा 17,000लाई मारे, 17,000मा 16,000 चाहिँ पक्कै पनि हाम्रो अनुहारहरू मरेका थिए। बाँकी रहेका एक हजार, एक डेढ हजार चाहिँ अर्को अनुहारका मरेका थिए होलान्, त्यो बिचमा परि नै हाल्छ, ठुलो झडपमा चेपुवामा परे होलान्। त्यो भएको कारणले गर्दाखेरि अबको आवाजहरू, अबको चाहिँ हाम्रो योगदानहरू आउने भावी सन्ततिले यो देशको म मालिक हुँ, यो देशको म मूलवासी हुँ, यो देशको म भूमिपुत्र हुँ, मानवीय अस्तित्वको म मंगोल भन्ने नसलको हामी पहेँलो वर्णको मान्छेहरू हौँ भन्नको लागि चाहिँ गर्व गर्ने ठाउँको लागि केही शब्दहरू आफ्नो नातागोता, छरछिमेक, टोल समाजमा चाहिँ यहाँहरूले सेयर गरिदिनु होला। यहाँहरूलाई कुनै अस्पष्टता भयो, कुनै कुरामा कन्फ्युजन भयो भने डाक्टर गोपाल गुरुङको धेरै पुस्तकहरू छ, ती पुस्तकहरू अध्ययन गर्नुहोला, त्यहाँबाट पनि धेरै स्पष्ट हुन्छ। किनभने मैले पनि यो सबै कुराहरू कुनै पनि विश्वविद्यालयमा पाएको छुइनँ अथवा मैले पढेका जुन कोर्सका किताबहरूमा मैले यो कुराहरू कहिले पनि पाइनँ। जब पाएँ मैले डाक्टर गोपाल गुरुङको यो मंगोल रूपी विश्वविद्यालयबाटै सिकेको कुरा।